आर्म एरिया र इन्टिमेट एरिया प्रोग्रेसिभली डार्क भइरहेको छ र हजुर एकदमै चिन्तित हुनुहुन्छ भने यो भिडियोमा म हजुरलाई अन्डर आर्म र इन्टिमेट एरिया डार्क हुने रिजन्स र यसलाई कसरी कम गर्ने सबै टिप्स दिन्छु। लास्टसम्म भिडियो हेर्नुहोला। नमस्कार, I'm Doctor Tania Upreti, consultant dermatologist. So पहिलो कुरा बुझ्नै पर्ने कुरा, हाम्रो अन्डर आर्म्सको इन्टिमेट एरियाको छाला अरू ठाउँको छालाभन्दा डिफ्रेन्ट हुन्छ, पातलो हुन्छ र यो एरियामा फ्रिक्सन धेरै हुने कारणले इरिटेसन पनि छिटो हुन्छ र इरिटेसन भइसकेपछि पोस्ट इन्फ्लामेटरी पिगमेन्टेसन पनि बढी हुन्छ। यसले गर्दा चाहिँ यो एरिया बढी कालो हुन्छ। नम्बर वान, हर्मोनल डिसअर्डर। हजुरलाई थाइरोइडको डिसअर्डर छ, पिएमओएसको डिसअर्डर छ भने चाहिँ यसले अक्यान्थोसिस निग्रिकन्स भन्ने एउटा स्किन कन्डिसन गराउँछ, जुनमा चाहिँ हजुरको घाँटीको पछाडि अन्डरआर्म ग्रोइन एरियामा थिक ब्ल्याकिस खालको भेलभेटी खालको पिगमेन्टेसन बस्छ। रिजन नम्बर टू, हजुर एक्सर्साइजहरू एकदम धेरै गर्नुहुन्छ, स्पेसली रनिङहरू गर्नुहुन्छ भने चाहिँ रन गर्दाखेरि यो एरियामा फ्रिक्सन धेरै हुन्छ, लो ग्रेड इन्फ्लामेसन हुन्छ र लङ टर्ममा पिगमेन्टेसन बस्ने चान्सेस हुन्छ। नम्बर थ्री, हजुरले हेयर रिमुभलका लागि व्याक्सिङ र सेभिङ गर्नुहुन्छ भने सेभिङ इरिटेसनले गर्दाखेरि पनि यो एरियामा चाहिँ लङ टर्ममा पिगमेन्टेसन बस्न सक्छ। रिजन नम्बर फोर, हजुरले कुनै डिओड्रेन्ट युज गर्नुहुन्छ अरू कुनै पर्फ्युमहरू युज गर्नुहुन्छ जसले चाहिँ हजुरको स्किनलाई इरिटेट गरिरहेको छ, सो त्यो इरिटेसनले पनि लङ टर्ममा पिगमेन्टेसन बस्न सक्छ। र फाइनली पिगमेन्टेसन कम गर्ने भनेर हजुरले चाहिँ हाई पर्सेन्टेजमा हार्स एसिड्सहरू, for example glycolic acid, kojic एसिडहरू use गरिराख्नु भएको छ र ब्यारियरलाई चाहिँ ध्यान दिइराख्नु भएको छैन भने यसले पनि उल्टै पिगमेन्टेसन जानुको सट्टा झनै पिगमेन्टेसनलाई डार्कर बनाइरहेको हुन। ल फाइन, अन्डर आर्म एरिया र इन्टिमेट एरिया डार्क भइरहेछ, अब के गर्ने त? नम्बर वान, डर्मेटोलोजिस्ट अर एन्डोक्राइनोलोजिस्टका गएर आफूलाई कुनै पनि हर्मोनल डिसअर्डर छ कि छैन रुल आउट गर्ने। नम्बर टू, जहिले पनि कटनको लाइट ब्रिदेबल कपडा लगाउने, किनभने यो पिगमेन्टेसन हुने कारण बेसिकली तिनवटा छ: थिन पातलो छाला, फ्रिक्सन र स्वेट जम्मा हुने। कटनको कपडाले स्वेटलाई सोस्छ, धेरै फ्रिक्सन हुन पाउँदैन र पिगमेन्टेसन बस्न पाउँदैन। यो एरियाको ब्यारियरमा बढी ध्यान दिने। हामीले स्किनको लागि जसरी मोइस्चराइजर लाउँछौँ, अन्डर आर्म एरिया, इन्टिमेट एरियामा पनि फ्रेग्रेन्स नभएको bland moisturizer or Vaseline every night and morning लगाउने। नम्बर थ्री, अब एक्सफोलिएसनका लागि ग्लाइकोलिक एसिड भन्दा पनि अलिकति जेन्टलर एसिड्स जस्तै lactic acid or mandelic acid use गर्ने र सँगसँगै टाइरोसिनेज इन्हिबिटर्स जस्तै ट्रानेक्सेमिक एसिड, आर्बुटिनहरू मिक्स भएको प्रडक्ट्सहरू एभ्री नाइट युज गर्ने, तर लगाइसकेपछि चाहिँ मोइस्चराइजर लगाउनै पर्यो अरू मोइस्चराइजरसँग मिक्स गरेर। टिप नम्बर फाइभ, हजुरको कुनै पनि प्रडक्ट्सले चाहिँ इरिटेसन भइरहेको छ, इचिङ हुन्छ भने त्यो कम्प्लिटली एक महिना 2 महिनाको लागि बन्द गरिदिने, त्यो स्किनलाई ब्रेक दिने। र फाइनली यदि एकदमै धेरै छ पिगमेन्टेसन भने हजुरले जेन्टल एसिड पिल्सहरू इन क्लिनिक आएर गराउन सक्नुहुन्छ, जसले चाहिँ हजुरको पोस्ट इन्फ्लामेटरी पिगमेन्टेसन रहेछ भने त्यसलाई चाहिँ कम गर्न हेल्प गर्छ। हजुरको पिगमेन्टेसन चाहिँ सेभिङ र व्याक्सिङले गर्दा भइरहेछ भने चाहिँ लेजर हेयर रिडक्सनको लागि अपोइन्टमेन्ट लिने, because हजुरले हेयर सेभहरू गर्न परेन र हजुरले व्याक्सिङहरू कन्सटेन्टली गर्न पर्दैन नि त लेजर हेयर रिडक्सन गरेपछि, जसले गर्दा त्यो इन्फ्लामेसन आफै कम हुँदै जान्छ र पिगमेन्टेसन पनि विथ टाइम कम हुँदै जान्छ। केही प्रश्न छ भने तल कमेन्ट बक्समा राखिदिनु होला। शुभ दिन।